फाइनलको बेलामा चाहिँ इन्डियासँग बेस्ट अफ फाइभ खेलेर चुकेको थियौँ नि त गोल्ड मेडलको लागि। अनि अहिले चाहिँ यो हाम्रो हिस्ट्री हो, हिस्ट्री भनौँ न, लाइक लेख्यो भनौँ न एउटा। हाम्रो आज अलिकति हेर्दाखेरि चाहिँ रिसिभमा अलिकति तलमाथि भइरहेको थियो। हामीले रिसिभ अझै स्ट्रङ गरेर ब्लकको कम्बिनेसन अझै मिलाएर स्पाइक अलिकति किल भयो भने चाहिँ हामीले इन्डियालाई सोझो हान्छौँ जस्तो लाग्छ। किनकि आज चाहिँ हाम्रो अब त्यही कुरा नभएर नै हामी बेस्ट अफ फाइभ खेल्न पुग्यौँ नि त। अब त्यो कारणले चाहिँ
र यसै गरी हाम्रो माझमा हुनुहुन्छ उषा भण्डारीजी हुनुहुन्छ, उहाँलाई हामी स्वागत सँगसँगै बधाई दिन हामी त आतुर छौँ। बधाई
हस्, thank you so much.
जित पछाडि भावुक हुनुभयो तपाईँ होइन?
हजुर, यो चाहिँ अब मैले यही ग्राउन्डमा अब 13 साउथ एसियनको बेलामा मैले डेब्यू गरेको थिएँ। हामीले फाइनलको बेलामा चाहिँ इन्डियासँग बेस्ट अफ फाइभ खेलेर चुकेको थियौँ नि त गोल्ड मेडलको लागि। अनि अहिले चाहिँ यो हाम्रो हिस्ट्री हो, हिस्ट्री भनौँ न, लाइक लेख्यो भनौँ न एउटा। हाम्रो अहिलेको टिम जुन छ त्यसको नाम लेखियो, यसरी पऱ्यो भनेर। त्यही कारणले पनि हो हाम्रो, किन यो सबैजनाको हरेक एकजना प्लेयरको चाहिँ ड्रिमै थियो इन्डियालाई जित्ने भनेर, त्यही भएर।
आज बेस्ट अफ फाइभमा तपाईँहरू जानुभयो र तपाईँ जित पनि निकाल्नुभयो, के लागेको थियो हामी बेस्ट अफ फाइभमै गएर खेल जित्छौँ अथवा के लागेको थियो सुरुवाती चरणबाटै?
हाम्रो खास टार्गेट चाहिँ 3-0 नै थियो, किनकि हाम्रो फर्स्ट सेट खेलेको अनुसार चाहिँ हामी 3-0 हान्नुपर्छ भनेको थियौँ। अनि फेरि सेकेन्ड सेटमा चाहिँ अब 2 नम्बर अब हाम्रै मिस्टेकले भनौँ कि अब कम्बिनेसन नमिलेर चाहिँ बिग्यो, त्यो गयो जाने बित्तिकै हाम्रो माइन्ड चाहिँ डिस्टर्ब भइसकेको थियो। अनि त्यसपछि फेरि थर्ड सेट जित्यौँ। अनि त्यसपछि अब अलिकति म पनि आज अलिकति भने जस्तो चल्न सकिनँ, अलिकति हेल्थले पनि अलिकति दिएको छैन आज चाहिँ। अनि त्यो कारणले चाहिँ अब हामीले सबैले आफ्नो ठाउँबाट सबैले आफ्नो आफ्नो बेस्ट दिएको कारणले चाहिँ हामी अहिले रिजल्टमा आएको छौँ।
र तपाईँहरू जब पहिलो सेट खेल सुरु हुन आँट्यो होइन, आम दर्शक मानवको त्यो एउटा क्राउड सपोर्ट अनि तपाईँहरू खेल पनि त्यतिकै मिलिरहेको थियो कि होइन, त्यति बेला चाहिँ कस्तो फिल भएको थियो सुरुवातीबाट?
सायद आज यतिको क्राउड नभएको भए हामीले इन्डियालाई बिट गर्नु अलिक गाह्रो हुन्थ्यो होला। जुन क्राउड हाम्रो अब होम ग्राउन्डमा यतिको क्राउड नभइकन हामीले जति खेले पनि अलिकति गाह्रै पर्छ भनौँ। क्राउडले नै हामीलाई अलिकति अब 1-2 पोइन्ट तल छ भने पनि हामीले माथि तान्नुको कारणै अब क्राउड हो मेन चाहिँ। अब यतिको क्राउड देख्दाखेरि अब पहिला हामीले अब क्रिकेट फुटबलमा देखेको थियौँ, अहिले चाहिँ भलिबलमा एकदमै क्रेज बढिरहेको छ नि त। अनि अब यो हिस्ट्री पनि भयो, अब झन् भोलिदेखि झन् बढ्छ जस्तो लागिरहेको छ।
सेकेन्ड सेटमा चाहिँ के डिसब्यालेन्स हामी देखिरहेका थियौँ होइन सेकेन्ड सेटमा चाहिँ?
सेकेन्ड सेटमा चाहिँ अलिकति अब हाम्रो म अगाडिबाट पहिलाको सेटमा चाहिँ निरुता अगाडिबाट खेलेको थियो र पछिको सेटमा चाहिँ म पछाडिबाट लाइक अगाडिबाट खेल्नुपर्ने। अनि रेफ्रीले चाहिँ अब हाम्रो रिसिभ भनेर चाहिँ अनि अरुणा दिदीलाई बाहिर भनेर भन्दाखेरि चाहिँ त्यही कम्बिनेसन नमिलेर चाहिँ रोटेसन फल लिइदिएको थियो। अनि त्यसपछि त्यही सुरुकै कारणले गर्दाखेरि चाहिँ अलिकति माइन्ड डाइभर्ट भयो भनौँ न।
र जब अन्तिम अन्तिम जब जति महत्त्वपूर्ण घडी थियो होइन, जब उषा भण्डारीको त्यो एउटा चलाकीपूर्ण खेल हामी देखिरहेका थियौँ कि अपोनेन्टलाई त्यो हिट गर्ने मार्क गर्ने तरिकाहरू थियो, आम दर्शकले पनि भनिराख्नु भएको थियो कि उषाले चाहिँ केही आइकी प्रयोग गर्छ भन्ने थियो होइन, त्यो बेला चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, अब टिमलाई म चाहिरहेको थियो त्यो बेलामा, किनकि दुईजना मात्रै स्पाइकर थियो र रिसिभ राम्रो नआउनुको कारणले चाहिँ मैले किल गर्नुपर्ने थियो। अलिकति अब माइन्ड गेम पनि खेलेँ भनौँ, स्पाइक किनकि मेरो किल भइरहेको थिएन आज, त्यही भएर अलिकति माइन्ड सेट स्ट्रङ बनाएर प्लेसिङ गरेर रिस्क लिएर नै गरेँ लास्ट लास्ट पोइन्टमा, त्यही नै हो।
र तपाईँले योभन्दा अगाडि पनि हामी कुराकानी हुँदा पनि उषा is come back भनिसक्नु भएको थियो, आज साँच्चीकै त्यो खेलले पनि जनाएको छ होइन, आज खुसी त पक्कै पनि हुनुहुन्छ नै पक्कै पनि।
हजुर, एकदमै खुसी छु।
अब खेल अब यसो आकलन हेर्ने हो भने भारतसँगै फाइनल अब खेल त बाँकी नै छ अझै होइन, तर पनि भन्न नमिल्ने, तर हाम्रो आकलन हेराइबाट खेलको हेराइ हेऱ्यो भने फाइनलमा पनि भारत आउने आकलन छ। र के कुरा देख्नु भएको छ अझै भारतलाई यो कुराहरू हामीले स्ट्रङ बनायौँ भने होइन हामी फाइनलमा पनि मजाले जित्छौँ भन्ने कुरा के लाग्छ तपाईँलाई?
हाम्रो आज अलिकति हेर्दाखेरि चाहिँ रिसिभमा अलिकति तलमाथि भइरहेको थियो। हामीले रिसिभ अझै स्ट्रङ गरेर ब्लकको कम्बिनेसन अझै मिलाएर स्पाइक अलिकति किल भयो भने चाहिँ हामीले इन्डियालाई सोझो हान्छौँ जस्तो लाग्छ। किनकि आज चाहिँ हाम्रो अब त्यही कुरा नभएर नै हामी बेस्ट अफ फाइभ खेल्न पुग्यौँ नि त। अब त्यो कारणले चाहिँ अब हामी त्यसरी नै खेल्यौँ भने चाहिँ अब हामीले भने जसरी जुन गुरुले भन्नुभएको छ त्यो कम्बिनेसन मिलेर हामीले खेल्यौँ भने चाहिँ जित्छौँ।
र उषाजी, एउटा कुरा मलाई कस्तो लाग्यो भन्दाखेरि उहाँको उषाको बाबा पनि हामीसँग बारम्बार भेट भइरहेको छ, हाम्रो पनि ट्रेनिङमा पनि हामी सधैँ छोरीलाई लिएर आइराख्नुहुन्थ्यो होइन, खेलमा पनि आइराख्नु, अघि भेट्नु भएको थियो हाम्रो होइन, जब खेल जित्नुभयो आज होइन बाबालाई त मिस गर्नुभयो होला पक्कै पनि।
बाबा ग्राउन्डमै हुनुहुन्थ्यो, अब त्यत्रो क्राउडमा मैले बाबालाई खोज्ने कुरा नै भएन, किनकि गेममा फोकस हुनु पर्ने थियो। र गेम सकेपछि चाहिँ बाहिर मलाई वेट गर्नुभएको थियो, त्यही बेला मैले बाबालाई भेटिसकेँ। बाबाले चाहिँ मलाई कहिले पनि छोड्नुहुन्न भनौँ न, हरेक लोकल गेम होस् या जुनसुकै गेम होस् मलाई चाहिँ कहिले छोड्नुहुन्न।
एउटा कुरा भन्नुहुन्छ बाबाले, मेरो छोरीले अन्तिमसम्म मलाई विश्वास छ भन्नुहुन्छ क्या, त्यो कसरी कसरी भन्नु त, त्यो एउटा बाबाप्रति यस्तो विश्वास छ होइन, हामीलाई भन्नुहुन्छ मेरो छोरीले उषाले सर अन्तिमसम्म आए पनि गर्छ मलाई विश्वास छ भन्नुहुन्छ क्या।
हजुर, त्यो चाहिँ मेन कारण चाहिँ अब मैले सुरुमा ट्रेनिङ गर्दाखेरि मैले बाबासँग गरेको। सुरुमा गएर पुलिसमा डिक र फिङ्गर स्पाइकको बेसिक पुलिसबाट सिकेँ पनि मलाई अब ट्रेनिङ नजानेको कारणले अब राम्रोसँग खेल्न पाउँथिनँ नि त। अब टङ्क दाई हुनुहुन्थ्यो, अवस्थी टङ्क दाई एपिएफको, त्यो दाईलाई बोलाएर अनि विशाल विक दाई हाम्रो पुलिसकै पहिला दाईहरूलाई बोलाएर चाहिँ मलाई खेलाउनुहुन्थ्यो, गर्नुहुन्थ्यो। त्यो कारणले पनि उसले स्पाइक गरेन भने पनि रिसिभ र डिफेन्स चाहिँ उसले आफ्नो 100% दिन्छ र सेभ पनि गराउँछ र टिमलाई पनि लाइक बेस्ट गराउँछ भनेर चाहिँ बाबालाई पहिलेदेखि ट्रस्ट भएको। अनि अहिले स्पाइकमा चाहिँ अस्ति एनभिए कप भन्दा अगाडि नै गर्नुहुन्थ्यो गर्न त होइन, यसले गर्छ जसरी गर्छ भन्नुहुन्थ्यो। जब एनभिए कपमा हामीले इन्डियाको 3जना प्लेयर आउँदाखेरि हामीले बेस्ट अफ 5 खेलेर जित्यौँ नि, त्यो बेलामा चाहिँ अब इन्डियालाई जित्नलाई धेरै टाढा छैन भनेर बाबाले मलाई नै त्यसरी नै भनी भनी अहिले यो ठाउँमा पुऱ्याउनु भयो। मैले कमब्याक गर्नुको रिजन पनि यही नै हो होइन, अब त्यही नै हो।
अन्तिममा खेलहरू बाँकी नै छैन होइन, तर पनि अब अन्तिममा के भन्न चाहनुहुन्छ साँच्चै?
सबैजनालाई thank you भन्न चाहन्छु, यो क्राउड होइन, मेरो फ्यामिली, अनि मेन चाहिँ टिम नेपाल होइन, अनि यो टिम भनौँ नेपालै भलिबलको टिम भइहाल्यो र देश पुरै देश भनौँ। अनि मेन कुरा चाहिँ अब हामी जितेन्द्र सरलाई, जगदीश गुरुलाई चाहिँ अब मलाई विश्वास गरेर अब यसरी खेलाउनु भयो होइन। जितेन्द्र सरलाई चाहिँ अब हामीले गर्छौँ भनेर नै रसियासँग त्यसरी अब म्याच गराएर हाम्रो यसरी मनोबल एकदम माथि गरिदिनु भएको छ नि त, त्यसको लागि एकदम thank you भन्छु। यसरी नै गर्दै जानुभयो भने हामी अझै आफ्नो बेस्ट दिन जान्छौँ।
Thank you so much.
Thank you so much.